हेलो गाइस, सबैजना नमस्ते। यो चाहिँ मेरो आजको भ्लग हो। आज चाहिँ त्यही हो। अब आज म मेरो फार्महरू देखाउने छु। अब घरबाट अलिकति टाढा होइन, यहाँ नजिकै छ। अनि त्यही हो, अब अहिले चाहिँ म बेसार पानी खाँदै हो। अनि यहाँ चाहिँ कतिवटा 8वटा जति चल्ला राखेको छु मैले लोकल। कति यो एक हप्ताको भयो ठ्याक्कै। अब त्यसपछि यिनीहरू कति 15 दिन भएपछि चाहिँ यिनीहरू चाहिँ फार्ममा लगेर म त्यो गिरिरहेको चल्ला यिनीहरू सँगसँगै राखिदिन्छु। अनि फेरि आउने एक महिनापछि चाहिँ म फेरि अनि 10वटा जति फेरि लोकल थप्छु होला। त्यही हो। अनि अहिले पछि म हजुरहरूलाई फार्म लान्छु। अब अहिले चाहिँ यहाँ कुकुरहरूलाई चाहिँ अब फुडहरू दिनुपर्ने छ, त्यही भएर अहिले एकछिनमा। अब जब चाहिँ म यहाँ डगहरूलाई चाहिँ फुड दिनु भनेको, त्यो यहाँ अन्डा पाक्दैछ, उसिनिँदैछ। यो चाहिँ डग फुड भयो, यसमा मिसेर दिन्छु। अनि हाम्रो यहाँबाट चाहिँ दही निकाल्नु पर्ने हुन्छ, दही पनि निकाल्नु पर्ने हुन्छ। यो चाहिँ डग फुड, यो चाहिँ दही, यो दुईवटा अन्डा यहाँ पाकिरहेछ, अन्डा पाकिरहेछ। अनि यिनीहरू चाहिँ पुरा वेटिङमा मलाई गाली गरिरहेछ। खाने अन्डा नै राम्रोसँग उसिनेको छैन रहेछ, निकालिहाल्यो। यो चाहिँ यो नि पट्ट चर्किरहेको छ। यसो अर्कोलाई यसलाई हामी यो यहाँ एड गर्छौँ। सबै हाल्दैन। त्यसपछि दही हालिन्छ, धेरै हालिँदैन, ठिक्कको। त्यो दहीले पेट सफा हुन्छ भन्छ, अनि यसलाई पुरै मुसिन्छ। मुसेपछि चाहिँ यस्तो हुन्छ। अनि हेर्दै घिनलाग्दो देखिन्छ देख्न चाहिँ, तर लाइभमा हेऱ्यो भने त्यस्तो घिनलाग्दो देख्दैन। अब लगेर दिइन्छ। खाऊ, डेन्जर खान्छ यिनीहरूले। रातभरि भोक लाग्यो होला यिनीहरूलाई। त्यसपछि अब दिइन्छ। त्यो आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब अहिले एकछिनमा फार्म यिनीहरूले खाओस्, अलिकति छोड्छु। अनि त्यसपछि फार्मतिर चाहिँ लगेर देखाउँछु यो कुखुराहरू, बाख्राहरू। अनि गाइस, आज चाहिँ अब एउटा हाम्रो यो समीर भाइको बर्थडे छ। अनि आज चाहिँ त्यो बर्थडे केटाहरू चाहिँ बेलुका आउँछ मनाउनुलाई। अनि त्यो पनि एउटा अब आज बेलुका रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यो आज बर्थडे छ, ह्याप्पी बर्थडे मुसा। यही भ्लग मार्फतबाट पनि भन्छु, अहिले भेटेपछि पनि भन्छु तँलाई। त्यही हो, अब आज यसो हल्का रमाइलो गर्ने, बेलुका केटाहरू सब आउँछ। त्यसपछि म अब हजुरलाई डाइरेक्ट सिधै गएर तपाईँहरूलाई फार्ममा लान्छु है। यो पनि ढुकिरहेको छ तिमीहरूलाई अहिले होइन, अहिले एकछिनमा। करङ करङ। हरियो धन, नेपालको धन। डेन्जर। लाउनै डेन्जर छ। के भयो? ए, सिधै सत्यानाश हो या हो। सबै मगे गएछ।
बेलुकाको हावाले होला होइन? अनि यस्तो नै हुन्छ त। ए अब उठ्दैन। म त कुखुरा चाहिँ माऱ्यो भनेर कुकुरले, म त यस्तो यस्तो गऱ्यो भनेर। ल गाइजहरूमा हिजो हावाहरूले होइन, मैले भ्लग बनाइरहेको छु क्या, हावाहुरीले ढलायो हाम्रो के अरे यो मकै हो कि ढल्यो। पोथी अन्डा पार्ने दुइटै। त्यसको चल्ला चाहिँ अस्ति यसको चल्ला चाहिँ अस्ति कुकुरले खाइदियो। खाने कुकुर कहाँ छ? छैन रहेछ। ऊ यसकै बच्चा हो, तेरो बच्चाले खाएको त कुकुर अस्ति, थाहा छ? यो चाहिँ हाम्रो खोर भयो कुखुराको, म्या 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 गरेर बसिरहेको छ। यो चाहिँ हाम्रो बाख्राको खोर, सबै माथिपट्टि लागेको छ। यो चाहिँ बच्चा हो, यो दुइटै आइसक्यो। ओहो ठुलो भएको यो हिँड। यिनीहरूलाई लोकल कुखुरा पनि छ तिनवटा, एउटा अस्ति फेरि कुकुरले मार्यो। यहाँ हेर्नु यता यार, यो चाहिँ त हाम्रो घर साइडको अङ्कलले राख्नुभयो। यो चाहिँ यहाँ नि 20वटै छ। त्यसको ढाडमा ठुङ्गै के हो। अब हामी बाख्रा पालनतिर छौँ। एउटा बाख्रा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ए उभिनै नमिल्ने खाले चाहिँ फेरि। ए एउटाले चाहिँ तल बच्चा पाएको थियो अस्ति भर्खर, कति 5-6 दिनको भयो होला त्यो चाहिँ, 5-6 दिन, 5-6 दिन, एक हप्ता जति भयो होला। सानो खाले चाहिँ। यिनीहरू घाँस टाइम हुँदैछ अब, भर्खर माथि ल्याएर राखेको छ। ऊ यही हो चल्ला खाने, तँलाई पख, चल्ला खाने कुकुर हो त्यो। ल यस्तै हो, यता हाम्रो फार्म यही हो। बाख्रा वरिपरि मकै घारी, मकैको सिजनै सिजन छ यहाँ। ठाउँ चाहिँ पिस छ, हल्का पानी परेको बेला बाटो मात्रै हिँड्नु हुने हो, अरू केही होइन। अलिक कम्प्रोमाइज गर्न सकिन्छ। घाँस ल्याउँदैछ अब मम्मीले। अब यसो त गाइस म घाँस चाहिँ हालेर आउँछु। अब घाँस हाल्ने कार्यक्रम। यिनीहरूलाई ल ए घाँस कराप कराप गरेर डेन्जर मजाले खान्छ कि यिनीहरूले। चार मुठा जस्तो हाल्नुपर्छ। तिनीहरू पुरा वेटिङमा छ हेर्नु। यसो खानै नपाउने चाहिँ त्यसलाई छुट्टै राखिदिएको, करम करम गरेर खान्छ। अब चाहिँ हामी सानो पाठी, पाठी भन्दा भन्दा यहाँ चिप्लेला जस्तो छ ठाउँ पनि। बोको यो चाहिँ हाम्रो भीमसेन बोका। जिगर जी यताले तेरो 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 तेरो। सानो खाले बाख्रा हेरौँ त्यहाँ, ठुलो भइसक्यो सानो भन्दा भन्दा तर। मिनी मिनी ऊ ए ल। कति दिनको भइस् त? कति दिन भयो तेरो छोरी? बोल्न। घाँस खाइरहेको थियो हिजो त। यस्तो छ फार्म। कति एक हप्ता जति भयो होला यो जन्माएको। ए कहाँ आएको? टप्छ कुकुरले। यति नै हो मेरो फार्म चाहिँ, यति नै हो फार्मको टुर भनौँ न, टुर जस्तो टाइपको। अब एकैचोटि बेलुका अब भाइको बर्थडेमा सिधै भिडियोहरू देखाउँछु तपाईँहरूलाई। खै देखाउ त हात। कहाँबाट कुन चाहिँ हान्नलाई?
यो त हान्ला नि।
यसमै भर्नुला?
यो एउटा चाहिँ बिग्रियो नि त यार, के भयो भयो यो त।
ठिकै छ यो त।
यो चाहिँ यो हो।
ल ल स्टार्ट हान्ने होला। केटाहरूको जोस हेर्ने पुरा। अब भाइले बिस्तारै बिस्तारै घाँटी नै भर्नुपर्छ।
भर्छ नि त।
भाइ गनासमा कति छ? ओइ। आफूले नै छ क्या? आउँछ 15-16।
ऱ्याप पनि हानिदिनु नि त नि एउटा। हाम्रो रमेश भाइले सिकायो होला नि।
मैले त वायर सिकाएको छु नि।
अस्ति त्यो ऱ्याप चाहिँ दामी थियो। त्यसको क्लिप्स पनि एउटा हाल्ने भन्ने सोचिरहेको छु।
गाइदिउँ भयो, गाइदिउँ भयो।
तँ चाहिँ फेरि त्यस्तै भन्न खोजिस् कि हो, आफू गर्छ फेरि। बर्थडे बोय यहाँ। अब बर्थडे बोयले नि डान्स हान्नु पर्यो अब एक। हो। चिम्टा छैन ला। त्यो मुनि त्यो काटी नै ल्याए हुन्छ। Birthday vibes. ल, यही बलेन। बल्छ, बल्छ। सबैलाई, सबैलाई खिच्ने, सबैलाई। यता, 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 यता पनि, यता घले भाइतिर भाइलाई। ल, काटिदिइहाल, काटिदिइहाल, ल। ल, हानिदिइहाल, काट। भाइको एउटा हाम्रो दामी ऱ्याप पनि जानुपर्छ अहिले एकछिन। हल्का फुल्का, हल्का फुल्का जानुपर्छ। कति हो भने? जे पनि राम्रो त राम्रो हो। तर अस्तिको दामी लागेको। है त भाइ। खै त यस्तो। या, बाबा।
कहानी बन्दी मेरो अधुरोपनको थाहा छैन उसको लागि सोचे पागलपनको मूर्खता। हतारे तिमीलाई भेट्न बाटो फेऱ्यो खै कता, सपनामा भेट्छु तिमीलाई आँखा खोल्दा छैनौ लापतामा। अँध्यारो रात पनि चम्किलो चन्द्रमा, भाग्यले दिएन साथ कैको लेख्यो अन्तरमा। आमाले भन्छ छोरो अब त घर जमाई, कसरी भन्नु टुट्यो सम्बन्ध डुब्या छु उसकै म यादहरूको कर्जमा। अँध्यारो रात हरेक दिन बाँच्न गाह्रो किन, बगेको खोला म कहिले फर्किन्न तिमी। रूपको घमण्ड सकिन मनले माया किन्न, समय यो खराब म भाग्यलाई नै दिन्न दोष। हिजो म सबको प्यारो बने आज आफ्नै बोझ। निर्धक्क छु म आज भित्रबाट जलिरहेको, मायाको नसा भिन्न बानी पर्यो मदिराको। म थिएँ लडिरहेको तिमी अघि बढिरहेको, खतरा खेल खेल्यौ सपनामा नचिताएको, देखेनौ तिमीले आफूलाई छोडी नजिक भएको, नगर कुरा तिमी भेदभाव यो प्रतिभाको। एक्लै छु आज छैन कसैको नि साथ, देख्छु एक प्रश्न मनमा उठ्यो बत्ती दाउन थाले साँझ, कसैले छोड्यो जब आँखा खोल्दा खान्छ हात, घुमाए सबै खाँचो मलामीको मात्र आश, चल्दैछ धड्कन जान दुई मुठी बाँकी सास, गरेको गल्ती सानो बोकाइ सधैँ पश्चातापमा, पुरानो कुराहरू अब सबै भुलिदिन्छु, एकान्त कोठा बस्छु सब तानेर झुलिदिन्छु, छोड्दैनौ मलाई भन्थ्यौ तिमीले नै छोडी गयौ, मलाई चाहिँ छोडी थाहा छ मित्रको चाहिँ जोडी भयो, सदैव खुसी हुनु जाँदैछु छोडेर, नरुनु सानो हिँडे हाम्रो नाता तोडेर, एक्लै छु आज छैन कसैको नि साथ, देख्छ एक प्रश्न मनमा उब्जो बत्ती दाउन थाले साँझ, नसाले छोडे जब। खै दाइ लाइन।
बब्बाल सबैले एकचोटि चाहिँ एकदम यति होइन, एकदम खतरा खतरा यार।